नेपालको कम्युनिस्ट आन्दोलनमा बहस गर्नुपर्ने धेरै मुद्दाहरू छन्, धेरै मुद्दाहरू। तर जहाँ उभियो हामीले बहसै मात्रै गर्न खोजेर चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन। स्थानीय नेताहरूलाई फोरम मिलिरहेको छैन, हेर्नुहोस्। त्यो फोरम मिलाउँ, साथीहरूले फोरम मिलाउनु, बहस गरौँ र धेरै बहसबाट बेफाइदा हुँदैन हेर्नुहोस्। तर बहस गर्ने फोरम हुनुपर्छ। बादे बादे जायते तत्त्वबोध। 5000 वर्ष अगाडि यही देशको जनकपुरबाट विकसित भएको यो एउटा दार्शनिक अवधारणा हो। बादे बादे जायते तत्त्वबोध जनकपुरमा होइन, गार्गी, याज्ञवल्क्य आदिहरूको बिचमा जो शास्त्रार्थ हुने गर्थ्यो त्यो शास्त्रार्थ हुने क्रममा विकसित भएको यो अवधारणा हो। र हामीले आज पनि त्यो लेगेसीलाई, परम्परालाई हामीले अगाडि बढाएर लानुपर्छ र बादे बादे चाहिँ त्यो तत्त्वबोध गर्नुपर्छ। अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने परिस्थिति विकास भएर अगाडि बढिरहेको हुन्छ, बढिसकेको हुन्छ, तर हाम्रो चेतनाले भ्याउँदैन त्यो। म त्यो 62 63मै त्यो लाग्छ कि परिवर्तन भइरहेको छ, अगाडि बढिरहेको छ परिस्थिति। क्रान्ति भनेको एकदम बन्दुक पड्काएर मात्रै हुँदैन, हेर्नुहोस्, त्यो बम्बार्डिङ गरेर मात्रै क्रान्ति हुँदैन। क्रान्ति भनेको त परिस्थितिमा फड्को मार्ने कुरा हो, त्यो विभिन्न ढङ्गले हुनसक्छ। कहिलेकाहीँ पिसफुल रेभोल्युसन हुन्छ, पिसफुल, बेलुका बिहान एउटा गोली पनि नपड्काइकन पनि क्रान्ति हुन्छ। क्रान्तिका अनेक रूपहरू हुन्छन्, ती कुरालाई हामीले बुझ्नुपर्छ। सामाजिक परिवर्तन, एउटा सामाजिक आर्थिक स्थितिमा कसरी परिवर्तन आइरहेको छ ती घटनाक्रमलाई हामीले बुझ्नुपर्छ र समयमै बुझेर अगाडि बढ्यौँ भने मात्रै हामी अग्रगतितर्फ समाजलाई अगाडि लान सक्छौँ। फिलहाल एउटा योद्धा उहाँको जुन आज हामी अभिनन्दन गरिरहेका छौँ, यो सिलसिलामा उहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु र उहाँको स्वस्थ जीवन, दीर्घ जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।